गुड मर्निङ, जय मसीह। दिदी यता हेरिदिनुहोस्, गुड मर्निङ गरिदिनुहोस्। ए हेर्नु, आज चाहिँ यहाँ हाम्रो सेक्रेटरी दिदी घरमा चाहिँ हामी भेला भइरहेको छ। हामी चाहिँ एकदम साफसफाइमा जाने, अब झाडु साडु बोकेर है दी। आज चाहिँ इस्टर सन्डे हो। इस्टर सन्डेको दिन चाहिँ बिहान चाहिँ फर्स्ट हामी यहाँनिर निस्किरहेको छौँ सफा गर्नु एसएचजी ग्रुपबाट। यहाँ साथीहरूसँग निस्किनै पर्ने अरे। आज सन्डे चाहिँ म नभ्याउने गर्नेले गर्दा चाहिँ गर्छु।
सबैजना भेला भने गर न भिडियो।
आज चाहिँ हामी बिहानै 8 बजी चाहिँ भेला भएको छ है दिदी। अब यहाँ सफाइ गरेर चाहिँ अहिले पनि चिटिक चाटक भएर चाहिँ चर्च जानुपर्छ। जागरीले दिदी छ हामी यहाँ। हामी चाहिँ पन्जा सन्जा लाएर झाडु बोकेर रोडतर्फ चाहिँ जाँदैछौँ। थाकी सेसे भयो, सिँढीले पुरा थाक्यो, रोड भेट्न आँट्यो। रोड आइपुग्यौँ। अब रोडबाट चाहिँ हामी स्टार्ट गर्ने सफा गर्नु। त्यहाँबाट ओह्रालो। त्यो चाहिँ हाम्रो Krishna villa, Hilkat road, ward number 6। यहाँबाट चाहिँ ओह्रालो जान्छौँ हामी घर। यहाँ दिदी कला दिदी आउनुहुँदैछ कुचो बोकेर, स्याहाँ स्याहाँ हुँदै। सुशीला दिदी आउँदैछ छुरी बोकेर। अरूहरू चाहिँ तलतिर बढार्नु बसेछ क्या हो, उकालो आएको देखेको छैन। यहाँ म चाहिँ कुचोले बढार्दैछु। यही दिदीले झाडु चाहिँ लानुभयो। कम्ती धुलो चाहिँ उठ्दैन रहेछ त अन्त। के गर्नु? यहाँ यस्तो जागारीले दिदी छ है, कला दिदी, सुशीला दिदी। सफा भएको छ है सिँढीहरू पनि माथिदेखि सफा, एकदमै सफा। आज हाम्रो ग्रुपले, गरिमा एसएचजी ग्रुपले चाहिँ एकदमै सफा बनाएको छ सिँढीहरू पनि यसरी। यहाँ हाम्रो रेन्जीले गर्दैछ, यहाँ हाम्रो सेक्रेटरी दिदीले गर्नुहुँदैछ। हामी चाहिँ आज साफसफाइमा लागिरहेको छौँ हाम्रो समाज घरको ओह्रालो।
ए बल्ल भयो। यो चाहिँ हाम्रो एसएचजी गरिमा ग्रुपको सरसफाइ अभियान हुँदैछ, बाटो सरसफाइ। यहाँ हाम्रो सकुन बहिनी, उता रिन्जी माथि छ, आधी आधी ग्रुप माथि छ, हामी चाहिँ दुई तिनजना यता छौँ हो। पुरा मैला भएको छ, कुकुरहरूले पनि टट्टी गरेर छैन बाटो बाटो, घिनै लाग्दो। ऊ भन्दा भन्दा ऊ कुकुर आइगएछ, आयु त लामो रहेछ कुकुरहरूको पनि। ल।
यहाँ जलाउनु पनि सुरु गऱ्यौँ हामीले मैला। आज चाहिँ एकदम अन्डरस्ट्यान्ड गरिदिनु पऱ्यो साथीभाइहरूले हौ।
नानी उठेको थिएन, मैले आमालाई बसेर भन्नु त।
ल ल गर गर ल। साफसफाइ गरिसकेर पनि अब चर्च हिँडेको। आज चाहिँ इस्टर सन्डे हो। दिवस र म जाँदैछु। गाडी सायद जाम हुन्छ होला, हामी चाहिँ हिँडेर जाउँ भनेको, टाइम चाहिँ छ डल्लै। अब हामी चर्च गएर फेरि फर्किन्छौँ। साथीहरूसँग 2 घन्टा यसो चाहिँ सघाएँ गाउँमा, किनभने आज मेरो चर्च थियो। हिँडेर जाउँ ल, गाडी जाम हुन्छ होला है, गाडी पायो भने जानु। स्टेसन आइपुग्यो हामी चाहिँ, भिड भइरहेको छ, गाडीहरू जाम भइरहेको छ। गर्मी भयो गर्मी।
हाम्रो
भयो।
म अहिले देखाएर आएको 3500।
हामी चाहिँ चर्चबाट पनि फर्किँदैछौँ। शीतल चाहिँ अघि हामीभन्दा फर्स्टमै आएको थियो, प्रीत आउँछु भनेर। अब पनि आउँदैछ बिस्तारै है। दिप्ती चाहिँ गइसकेछ आज। गऱ्यो। हामी चाहिँ फर्किँदैछौँ, स्टेसन आइपुग्यौँ। दिन चाहिँ मजाको भइरहेको छ आज चाहिँ। ए बिर्सेछु बिचरा। आउँदा आउँदा बाटोमा चाहिँ भोक लागेको जस्तो भयो, थाकेँ पनि। अन्त एकछिन चाहिँ खाजा केही खाऊँ भनेर चाहिँ बसिरहेको छु। दिवसा चाहिँ खाँदैन, म चाहिँ चिसो खाँदैछु। टाइपो चाहिँ तातो हुँदैछ अरे, मेरो टाइपो मगाइरहेको छ। ल। कस्तो छ? मिठो छ? उसले चाहिँ टाइफो पनि खाने अरे, चिकन टाइफो। ल। ल, खाइसक्यो? जाउँ ल बिस्तारै। अब चाहिँ घरतिर लाग्ने बिस्तारै बिस्तारो। अब भोलि त फेरि त्यही हो, बिजी हुन्छ, ड्युटी जानुपर्छ। लु जाउँ जाउँ जाउँ, हिँड न, उठ, बाई।